नमस्कार। आजको हाम्रो एपिसोड रहेको छ धेरैभन्दा धेरै मानिसहरूको ठेगानामा या सयौँभन्दा धेरै मानिसहरूको ठेगानामा एउटै चिठी तयार कसरी गर्ने एमएस वर्डमा भन्ने हाम्रो शीर्षक र त्यसको विषयमा हामी यहाँ काम गर्न गइरहेको छौँ। सर्वप्रथम तपाईँ home page, insert page, page layout, रेफरेन्सेसदेखि लिएर मेलिङ्स भन्ने ठाउँमा गएर क्लिक गर्नुहोस्। मेलिङ्समा क्लिक गरिसक्नु भएपछि स्टार्ट मेल मर्ज भन्ने ठाउँमा गएर क्लिक गर्नुहोस् र अब step by step mail merge wizard सबैभन्दा लास्टमा दिएको छ, त्यहाँ क्लिक गर्नुहोस्। र यसपछि यता दाहिने साइडमा letters, email, message, label, directory लेखेको छ र सबैभन्दा लास्टमा स्टेप 1 अफ 6 लेखेको छ। तपाईँले जम्मा 6 वटा स्टेपहरू तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ अनि कम्प्लिट गरिसकेपछि मात्र तपाईँको सम्पूर्ण काम कम्प्लिट हुन्छ। फर्स्ट स्टेपमा तपाईँले नेक्स्ट स्टार्ट डकुमेन्ट्समा गएर क्लिक गर्नुहोस्, फर्स्ट स्टेप। सेकेन्ड स्टेप फेरि क्लिक गर्नुहोस् त्यहीँ नेक्स्ट सिलेक्सन रिसिप्ट भन्ने ठाउँमा। अब थर्ड स्टेप आइसकेपछि तपाईँले माथि चेन्ज गर्नुहोस्, युज एन एक्जिस्टिङ लिस्ट लेखेको भन्दा मुनि टाइप अ न्यू लिस्टमा गएर टिक लगाउनुहोस्। टाइप अ न्यू लिस्टमा टिक लगाइसकेपछि तपाईँको त्यसकै मुनि क्रिएट भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्, क्रिएट अप्सनमा। अब यहाँ जुन देखाइरहेको छ न्यू एड्रेस लिस्ट भनेर, जहाँ चाहिँ title, first name, last name, company name, address line 1 लेखेको छ। यो चाहिँ कम्प्युटरको डिफल्ट सेटिङ हो। यसमै तपाईँले लेख्न पनि सक्नुहुन्छ या यसलाई मेटाउन चाहनुहुन्छ, तपाईँले आफ्नै अनुसारको एड्रेस राख्न चाहनुभयो भने कस्टमाइज कलम भन्नेमा गएर क्लिक गर्नुहोस् र यसलाई पुनः डिलिट भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्। पाली पाली गरी यो सबै एड्रेसहरूलाई यसरी डिलिट गर्नुहोस्। अब यो सबै डिलिट भइसकेपछि एडमा क्लिक गर्नुहोस्। अब के लेख्ने यसमा हामीले नेम, अर्को एड्रेस, ल दुईवटा लेखियो, ओकेमा गएर क्लिक गर्नुहोस्। अब यहाँ मात्रै नेम र एड्रेस हामीलाई देखाइएको छ। यो नेम हो, यो एड्रेस हो। र यसमा चाहिँ अब नेममा अब कतिजना मान्छेहरूको लाई चाहिँ तपाईँले लेख्नुभएको चिठी चाहिँ पठाउन तयार बनाउन चाहनुहुन्छ, जस्तै हरि एड्रेस, जस्तै एड्रेसमा हामीले राख्न सक्छौँ केटिएम, सीता, पोखरा, मिना, धरान, गोपाल, विराटनगर, महेश, चितवन। यसरी धेरैभन्दा धेरै हामीले नाम, एड्रेस र पोस्टहरू के के राख्न चाहन्छौँ त्यो अनुसारले फिलअप गर्नुपर्ने हुन्छ र ओकेमा क्लिक गर्ने। र अब सेभमा लगेर क्लिक गर्ने।
ब्याट्री नै राख्नु तिम्रो त।
अब यसपछि फेरि तपाईँले यहाँ ओके भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्। अब स्टेप अब हामी चेन्ज गर्नुपर्ने हुन्छ। स्टेप 3बाट नेक्स्ट राइट यो लेटरमा गएर क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ लेटर सुरु गर्ने लेख्नलाई, जस्तै डियर सर म्याम, अब यसमा ब्ल्याङ्क राखेँ मैले एकछिनलाई मानिलिउँ। त्यसपछि यहाँ लेख्ने we like to inform to present our Love meeting please present as soon as possible. Also bring your place friend circles. Suppose यो ब्ल्याङ्क भएको ठाउँमा तपाईँको को मान्छेलाई पठाउनु पर्ने हो, यो ठाउँमा चाहिँ मैले मेटिदिएर यहाँ चाहिँ राख्नु पऱ्यो कुनै मान्छेको नाम। यता छेउमा जुन अघि हामीले स्टेपहरू भरेको थियौँ यहाँ चाहिँ दिइरहेको हुन्छ, मोर आइटम्स लेखेर हुन्छ, त्यो मोर आइटममा गएर क्लिक गर्नुहोस् र अब के भने नेम एड्रेस, नेम हो भने नेमलाई इन्सर्टमा राख्नुहोस्, क्लोज। अब फ्रेन्ड सर्कल प्लेस नेम राख्नु पऱ्यो भने प्लेस नेममा मोर आइटम्स, यहाँ एड्रेस लाई क्लोज। अब यति गरिसकेपछि जहाँ नेम छ जहाँ एड्रेस छ त्यहाँ चाहिँ अब कम्प्लिटली चेन्ज भएर आउँछ। अब सेन्ड नेक्स्ट प्रिभ्यू यो लेटरमा गएर क्लिक गर्नुहोस्। फेरि पाँचौँ स्टेपबाट फेरि छैौँ नेक्स्ट गर्नुहोस्। अब माथि प्रिन्ट र एडिट इन्डिभिजुअल लेटर्स भन्ने ठाउँमा इन्डिभिजुअलमा गएर क्लिक गर्नुहोस्, ल ओके गर्नुहोस्। अब हेर्नुहोस्, डियर सर म्याम हरि भन्ने आयो, अनि त्यसपछि ठाउँको नाम केटिएम भन्ने आयो, अनि फेरि सीता भन्ने यहाँ आयो हैन, यहाँ तल मिना भन्ने आयो, यहाँ गोपाल भन्ने आयो। यसरी चाहिँ धेरैभन्दा धेरै मान्छेहरूको एड्रेसमा चाहिँ एउटै चिठी चाहिँ हामीले तयार गर्न सक्छौँ। यसरी तपाईँ पनि प्र्याक्टिस गर्नुहोस्, तपाईँले पनि यो भिडियो हेरेर प्र्याक्टिस गर्नुहोस् र अन्य तपाईँले नबुझ्नुभएको कुराहरू छ भने कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। Thank you.